मैले नराम्रोसँग कुटेँ, उसको कानको जालीमा एउटा होल भयो भनेर उहाँलाई राम्रोसँग थाहा छ। आज मिडियामा आफू राम्रो हुनुको लागि धेरैवटा ठाउँमा धेरै मिडियाहरूमा गएर इन्टरभ्यू दिइराख्नु भएको छ। मलाई केही छैन, मलाई गाह्रो भएको छ, उहाँलाई भएको छैन। उहाँ अडियन्स, आफ्नो अडियन्सहरूको अगाडि राम्रो बन्न खोज्नु भएको होला होइन, उहाँलाई त्यसको लागि शुभकामना छ।
राम्रो बन्न,
तर म चाहिँ त्यत्तिकै अब चुप लागेर चाहिँ बस्दिनँ। यत्रो दिन म मिडियामा आइनँ, उहाँले नै मलाई बोल्नलाई बाध्य बनाउनु भयो क्या। किनभने हिजो रेखा थापा दिदीको मलाई थाहा थिएन नि त, रेखा दिदीले आएर मलाई यसरी नराम्रो अनुहार मलिन अनुहार बनाएर मसँग कुरा गरिसकेपछि बल्ल मैले पत्याएँ नि त। तर त्यो पत्याउने बेलासम्म म ढिलो भइसकेको थियो, बिहे भइसकेको थियो कि यो मान्छे कहिले नसुध्रिने अनि मै हुँ भन्ने होइन, मिडियाको अगाडि मैले केही पनि गरेको छैन भनेर त्यो कुरा मैले पत्याएँ नि त। आज मैले त्यो छविजीको त्यो बोली पत्याएर होइन, आज हजुर त्यो रूप पत्याएँ, मेरो अगाडि गरिएको रूप पत्याएँ त्यति बेला बिहे अगाडिको, त्यो भएर मैले बिहे गरेँ नि त।
क्यामेरा अगाडिको उहाँको रूप पत्याउनु भयो।
आज मलाई नराम्रो गर्नुभएको छ, आज त्यसै गरी खुलेआम हिँडिराख्नु भएको छ उहाँ, अर्को केटीले पत्याएर आउला, म जस्तै दुःख पाउला, त्यो कारणले गर्दा मात्रै बोलेको हो क्या म आज। त्यो उहाँले नै मलाई बोल्न बाध्य बनाउनु भयो आज।
भविष्यमा यस्तो कसैलाई पनि नपरोस् भन्ने यहाँको चाहना।
नपरोस्।
उहाँलाई एउटा मिडियामा इन्टरभ्यूको दौरानमा सोधिएको थियो उहाँको विवाहको सङ्ख्याको बारेमा होइन, अनि उहाँले पनि बेझिझक तपाईँको उहाँसँग दोस्रो विवाह भनेर भन्नुभयो होइन, यसमा तपाईँको प्रतिक्रिया?
मैले उहाँलाई कहिले पनि तपाईँको यतिवटा बिहे गरेको मान्छे उतिवटा बिहे गरेको मान्छे भनेर मैले कहिले पनि भनिनँ होइन। तपाईँ मेरो फर्स्ट हो होइन, म तपाईँको फर्स्ट हो भने जस्तै व्यवहार गर्नु जहिले पनि, त्यो सोचेर तपाईँ जानुभयो भने अगाडि बढ्न सकिन्छ, नत्र पछिल्लो श्रीमतीहरूको कुराहरू सम्झिएर त्यो शङ्का मलाई नगर्नु होइन। यस्तै गर्नुभयो भने त राम्रोसँग जाँदैन भन्दाखेरि त्यति बेला पनि उहाँले झगडा गर्नुहुन्थ्यो। हो, मेरो एउटा बोयफ्रेन्ड थियो बिहे गर्नुभन्दा धेरै अगाडि, तर लज्जा गर्नुभन्दा पनि अगाडि मेरो बोयफ्रेन्ड थियो, छुटेर गयो। उसले मलाई बुढी भनेर भन्थ्यो माया गरेर होइन। त्यसलाई अफेयर र म्यारिजलाई उहाँले छुट्याउन नसकेको हो कि त्यो कुरामा, म चाहिँ त्यसरी लिन्छु। तर मैले उहाँलाई कहिले पनि घोच्ने त्यस्तो काम कहिले पनि गरिनँ क्या, कहिले पनि गरिनँ। अब यो कुरा फेरि बढ्छ कि भनेर मलाई डर चाहिँ जहिले पनि, उहाँलाई केही भन्नुभन्दा अगाडि मैले धेरै सोचेर कुरा गर्नु पर्थ्यो क्या। म कहीँ जान्छु भन्दाखेरि पनि मैले धेरै झ्याम्मा हानिहाल्ने हो कि भनेर त्यो डर मलाई भइरहेको थियो क्या। उहाँ 10 दिन 15 दिन जति इटरी बस्नुहुन्छ होइन, 2 महिना 3 महिनामा गएर 15 दिन 10 दिन जति उहाँ इटरी गएर बस्नुहुन्छ, किनभने उहाँको हल छ त्यहाँ होइन। त्यो बेलामा आएर म सम्झना दिदी विकास दाईकोमा बस्छु। त्यो बेलामा यदि विकास दाई सम्झना दिदीहरू कतै घुम्न जान लाग्नुभएको छ भने उहाँहरूसँग जाने हो। त्यति बेला त्यही बेलामा थियो त्यो रेखा दिदीहरूसँग हजुर गएको, हामी सुकुटी बिच गयौँ।
कोइन्टर
सुकुटी बिचमा गएर उहाँले धेरै कुरा सेयर गर्नुभयो यहाँ आएर, त्यहाँबाट त हाम्रो दोस्ती भएको हो नि त। त्यसपछि त मैले बुझ्दै गएँ नि त, दिदी तपाईँ हजुर
रेखाजीको त्यो बेलाको दुःख र त्यो बेला तपाईँले भोग्नु भएको एउटै किसिमको दुःख थियो।
हजुर यहीँ बसेर कुरा गर्दाखेरि दिदी तपाईँलाई कस्तो गर्नुहुन्थ्यो छविजीले, मैले आफ्नो भनिनँ क्या त्यति बेला, दिदी तपाईँलाई कस्तो गर्नुहुन्थ्यो छविजीले भनेर भन्दाखेरि घरको पनि आधी तिर्नु पर्थ्यो। हेर मैले ढाँटेको होइन, मैले डायरीमा लेखेको छु, मैले 5000 मन्थली म तिर्थेँ त्यो मान्छेलाई त्यो घरमा बसे बापत, र केही मिठो खानु पऱ्यो भने मैले नै पैसा दिनु पर्थ्यो, मैले नै यो गर्नु पर्थ्यो। उसले मलाई कुट्थ्यो। एक दिन म ढिलो गएँ, म घर हेयर ड्रेसरकोमा खाना खान बोलाएको भएर म ढिलो गएँ, अनि डर लाग्यो मलाई, एक्लै घर जान डर लाग्यो। अनि त पनि हिँड भनेर एकजना दाई हुनुहुन्छ होइन, हेयर डिजाइनर हो उहाँ चाहिँ, त्यो दाईलाई मैले घरमा लिएर गएँ। त्यो दाईले पनि कुटै खायो, मैले त कुटै खाएँ खाएँ, उसले पनि कुटै खायो भनेर त्यसरी के के कुरा सेयर गर्नुभयो। कुरा सेयर गर्दा गर्दै गीताञ्जली दिदीको पालादेखि नै यो मान्छे नसुध्रिने रहेछ, अब त सुध्रियो होला जस्तो लागेको थियो मलाई भनेर भन्नुभयो। मैले गीताञ्जली, तिमीलाई थाहा छ मैले गीताञ्जलीको चिठी पढेको छु नि, त्यो चिठी पढ्दाखेरि मलाई यस्तो नराम्रो लाग्यो, यस्तो नराम्रो लाग्यो, त्यो मरेको हो कि मारेको हो भन्नेमा शङ्का भयो मलाई भनेर भन्नुभएको थियो कि रेखा दिदीले। र छविजीले पनि मलाई झलक्क भयो कि म, छविजीले पनि मलाई कराउँदा ओर्दा जहिले पनि मलाई के भन्ने गर्नुभएको थियो भने, मैले एकजनालाई मारिसकेँ होइन, मलाई अर्कोलाई मार्नको लागि मलाई कुनै पनि गाह्रो छैन, म यसरी उभिएर तँलाई यसरी मान्छे लगाएर मार्छु।
म त मेरो नाम पनि आउँदैन, म त अगाडि देखिँदा पनि देखिँदैन भनेर भन्नुहुन्थ्यो क्या मलाई, धेरैचोटि भन्नुभएको छ क्या।
त्यति ब्रुटल बोल्न सक्ने मान्छेले गर्न पनि जे पनि गर्न सक्नुहुन्छ भन्ने डरले तपाईँ सुरक्षा लिनका लागि पुलिस समक्ष पुग्नुभयो।
हजुर हजुर, होइन मैले थप्पड गाली त्यो त सहँदै आएको थिएँ, धेरै सहेँ।
तर पछि आफै नै रहन्न जस्तो लाग्यो।
पछि कस्तो भयो भने उहाँले थिचेर अनि छोडिदिनुहुन्थ्यो क्या अरू बेला, अनि आफै फकाउनुहुन्थ्यो क्या। अनि केटी मान्छे नै हो होइन, केटी मान्छे नै हो, फकायो फकिएँ क्या म।
एकदम एग्रेसिभ हुनु।
तर लास्ट टाइम चाहिँ के भयो भने म फिल्म हेर्न जान्छु, त्यो पनि दुईवटा केटी साथीसँग होइन। उहाँले के भन्नुभयो भने बिहे गरेको मान्छेको जस्तो व्यवहार गर भन्नुभयो। मैले के चाहिँ गरिनँ होइन, बिहे गरेको केटीहरूसँग सङ्गत गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्दाखेरि पूजासँग मैले सङ्गत छोडेँ होइन, पूजा शर्मासँग मैले सङ्गत छोडेँ उहाँले भनेर क्या, मन पर्दैन थियो।
उहाँलाई मन पर्दैन थियो।
वर्षा राउतसँग त धेरै परको कुरा होइन। त्यसपछि मैले बिहे गरेको दिदीहरूसँग सङ्गत गर्न थालेँ, उहाँहरूलाई नै साथी बनाउन थालेँ के। मेरो ड्रेस लिन जाने ठाउँको दिदी पनि विवाहित हुनुहुन्छ, उहाँलाई त्यो के लागेको थाहा छैन मलाई, बिहे गरेको साथी बनाउँदा र नगरेको साथी बनाउँदा के फरक छ त्यो त मैले कहिले पनि पत्ता लगाउन सकिनँ होइन। उहाँलाई के चाहिँ लागेको त्यो पनि मलाई थाहा छैन। त्यो भएर मैले त्यो दिदीलाई साथी बनाउन थालेँ। त्यो दिदी अनि उहाँको मामाको छोरी दुईजना भएर हामी फिल्म हेर्न जाने भनेर भने। ल ठिक छ नि त भनेर भन्नु, मलाई पुऱ्याइदिनु नि त, तपाईँको बाटो त्यही पर्छ पनि भने मैले होइन। हुन्छ भन्नुभयो उहाँले। अनि त्यसपछि लुगासुगा लगाएर रेडी भएर बसिरहेको थियौँ हामी। अनि त्यस एकैचोटि फोन आयो कि उहाँको मोबाइलमा, त्यो झ्यालमा त्यो ग्रिल हुन्छ नि, त्यसमा यसरी राख्नुहुन्छ कि चार्ज गरेर मोबाइल। अनि फोन आयो, त्यो भाइब्रेसन मोडमा थियो। अनि फोन आयो, उहाँ जानुभयो हेर्नलाई, काट्नुभयो होइन। अनि फेरि फोन आयो, त्यो फेरि काट्नुभयो। त्यो काटिसकेपछि अनि मलाई फेरि फेरि सोध्नुभयो क्या, त नगएको भए तेरो साथी कोसँग जान्थ्यो अरे भनेर सोध्नुभयो क्या उहाँले।
जोसँग गए भने पनि तपाईँलाई त थाहा थिएन होला।
अनि मैले त्यही भने, म गए पनि नगए पनि ऊ जान्थ्यो कि जाँदैन थियो कि, उसको मामाको छोरी आएको छ होइन, यस्तो चलेको फिल्म छ, जान्थ्यो होला नि, म नगए पनि मामाको छोरी त आएको छ नि त भनेर मैले भनेँ होइन। अनि तपाईँलाई किन चाहियो त?
कसले कल गरेको थियो यहाँलाई थाहा छ त्यो टाइममा?
हजुर थाहा छैन मलाई, थाहा छैन, म यतापट्टि बसेको थिएँ, मलाई थाहा छैन।
कसले कल गर्नुभएको थियो?
मलाई त अझै पनि जान्ने इच्छा छ त्यो फोन चाहिँ कसको थियो भनेर।
त्यो देख्ने बित्तिकै एग्रेसिभ हुनु, त्यसमा केही कनेक्सन त अवश्य पनि छ होला।
हजुर खोइ छ होला, अहिले चाहिँ मलाई जान्न इच्छा छ कसको फोन थियो त्यो भनेर होइन। अनि त्यसपछि तपाईँलाई किन चाहियो त होइन, ऊ जान्छ जाँदैन त उसको कुरा हो नि त, तपाईँको प्लान छ भने भन्नु भनेर भनेको थिएँ कि मैले सुरुमै। फिल्म हेर्न जाने भनेर सोध्नुभन्दा अगाडि नै तपाईँको प्लान छ भने म जाँदिनँ, उनीहरू दुईजना जान्छन्, हामी जाऊँ न त। किनभने अरू बेला पनि पृथ्वीराज प्रसाई हुनुहुन्छ नि हिरो, उहाँले छविजी र मलाई फिल्म हेराउन लानुहुन्थ्यो कि अरू बेला पनि। अनि त्यस्तै केही प्लान छ भने म जाँदिनँ, उनीहरूलाई पठाइदिन्छु पनि भनेको हो क्या मैले। अनि त्यसपछि तपाईँलाई किन चाहियो त भने मैले होइन, किन चाहियो त, ऊ जोसुकैसँग जाओस् भने जस्तो कुरा गरेँ मैले। अनि मलाई चाहिँदैन त, कहाँ जान्छेस् के गर्छेस् मलाई चाहिँदैन भन्नुभयो कि। जब कि 3 महिनादेखि उहाँले मलाई गाडी घरबाट निकाल्न दिनुभएको छैन क्या।
ननिकाल्नु दिनुको कारण
मलाई थाहा छैन,
उहाँ एकदमै इन्सिक्योर हुनुहुँदो रहेछ जस्तो लाग्यो हामीलाई यसबारे कुरा सुन्दाखेरि।
मलाई थाहा छैन किन निकाल्न दिनुभएको थिएन। त्यही भएर उहाँको बाटो त्यही बाटो पर्थ्यो नि त मैतीदेवी जाँदाखेरि होइन, मलाई त्यहाँ छोडेर अनि उहाँ जानुहुन्थ्यो, अनि उहाँले नै मलाई पिकअप गर्न आउनुहुन्थ्यो क्या। भनेपछि त उहाँले जहाँ छोडेको छ म त्यहीँ नै त हुन्थेँ नि। अन्त कहाँ जान्छेस् के गर्छेस् मलाई चाहिँदैन भनेर भन्नुभयो। अनि तपाईँले नै मलाई छोड्ने हो, तपाईँले नै लिन जाने हो, त्यस्तो क्वेसन गर्न मिल्छ तपाईँले मलाई भनेर भने क्या मैले। अनि भनिसकेँ त ड्यास ड्यास नभनौँ यहाँ होइन, दिउँसै रङरलिया मनाएर हिँड्ने आइमे त बिचमा कहाँ जान्छेस् जान्छेस्, म तेरो लोग्ने हो, जहाँ जा भन्छु त्यही जाने, जहाँ नजा भन्छु त्यहाँ नजाने, थपक्क घरमा बस भनेर भन्नुभयो क्या उहाँले। कतिसम्म भन्नुभएको छ त्यो मलाई मात्रै थाहा छ क्या। अनि के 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 भन्नुभयो मलाई।
यति धेरै कुरा भयो तपाईँको जीवनमा र तपाईँले एउटा कन्डिसन राख्नुभएको थियो, उहाँले माफी माग्नुभयो भने तपाईँले पुलिस केस फिर्ता लिन्छु भनेर, होइन?
हजुर हजुर,
तपाईँको इन्टर्नल जर्नी कस्तो भइरहेछ? तपाईँलाई एकजना मान्छेको खालि चाहिएको छ माफी माग्नु मात्र, तपाईँसँग माफी माग्यो भने बिर्सिन्छु जसरी।
होइन यस्तो के मलाई चाहिँ कस्तो भने नि, बिहे गरेको 1 महिनादेखि नै खालि शङ्का गर्ने, शङ्का मात्रै गर्ने, त्यो पिटाइ भन्दा पनि त्यो बोली यस्तो नमिठो बोल्नुहुन्थ्यो कि उहाँले, एकदमै नमिठो बोली, एकदमै नमिठो, त्यो सहनै गाह्रो। म त त्यो सिरानी त कति भिज्थ्यो भिज्थ्यो क्या, बिहान हेर्दाखेरि पनि सेतो दाग हुन्छ नि, त्यस्तो बसिरहेको हुन्थ्यो क्या। रुँदाखेरि पनि के भयो भनेर कहिले सोध्नु भएन उहाँले मलाई। हजुरबा बित्दाखेरि त्यस्तो गुवा गुवा रोए, त्यही पनि टिभी हेरेर बस्नु भएको थियो। च्यानल चेन्ज गरेर यस्तो अनुहार बनाएर उता फर्किनु भयो। बुढाबुढी मात्रै छौँ त्यो घरमा, कोही पनि छैन। बाबु तँलाई के छ, कसो छ, कहिले पनि सोध्नु भएन। खालि शङ्का मात्रै गर्ने, खालि शङ्का मात्रै गर्ने, पिटिहाल्ने। अब मैले सहनै सकिनँ क्या, एकदम गाह्रो भयो। सायद उहाँले पनि सोच्नु भएको थिएन होला, मैले कुट्दाखेरि कानसम्म हात पुगेर मेरो कानको जालीमा प्वाल पर्छ भनेर सोच्नु भएको थिएन होला उहाँले। तर मेरो कानमा जाली, मेरो कानको जालीमा प्वाल पर्यो नि त। म।